नमस्कार अनि हार्दिक स्वागत मित्रहरू। आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफ.एम. 98.8 को तरङ्गमा प्रस्तुति विचार मञ्च लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु म हरिराम पौडेल। सबै विचार अटाउने, सबैको विचार सुनाउने प्रस्तुति विचार मञ्चलाई प्रायोजन गरेको छ माछापुच्छ्रे ब्याङ्कले। हजुर मित्रहरू, माछापुच्छ्रे ब्याङ्क यहाँहरूको सेवामा समर्पित रहेको छ। माछापुच्छ्रे ब्याङ्कद्वारा प्रायोजित प्रस्तुति विचार मञ्चमा हामी समसामयिक विषयमा यहाँहरूको विचार लिने गर्दछौँ र समसामयिक विषयको कुरा गर्दाखेरि आज पनि मैले एउटा विषय लिएर यहाँहरूमा आज उपस्थित भएको छु र माछापुच्छ्रे ब्याङ्कको बारेमा अलिकति बोल्न मन लाग्यो मित्रहरू, किनभने माछापुच्छ्रे ब्याङ्क नेपालको एउटा सबल, सक्षम र विस्तारित ब्याङ्क हो र माछापुच्छ्रे ब्याङ्कमा यहाँहरूले खाता खोलिसक्नु भए पछाडि सम्पूर्ण स्मार्ट ब्याङ्किङ सुविधा एउटै खाताबाट प्राप्त गर्न सक्नुहुन्छ। यसरी नेपालको एउटा सबल, सक्षम र विस्तारित ब्याङ्क माछापुच्छ्रे ब्याङ्कद्वारा प्रायोजित प्रस्तुति विचार मञ्चमा हामी समसामयिक विषयमा यहाँहरूको विचार लिने गर्दछौँ र समसामयिक विषयको कुरा गर्दाखेरि आज पनि एउटा विषय मैले यहाँहरूको लागि लिएर आएको छु मित्रहरू। आज फेब्रुअरी 15 तारिक, फेब्रुअरी 14 तारिक भ्यालेन्टाइन डे भन्ने त धेरैलाई थाहा छ र हिजो धेरैले विभिन्न तरिकाबाट यो दिवस पनि मनाउनु भयो होला। र फेब्रुअरी 15 चाहिँ के दिवस हो त यो यहाँहरूलाई त्यति जानकारी नहुन पनि सक्छ। र आज फेब्रुअरी 15 अन्तर्राष्ट्रिय बाल्यकाल क्यान्सर दिवस रहेको छ मित्रहरू। हरेक वर्ष फेब्रुअरी 15 तारिकका दिन अन्तर्राष्ट्रिय बाल्यकाल क्यान्सर दिवस मनाइन्छ। बाल्यकालमा हुने क्यान्सरका विरुद्ध जनचेतना बढाउनका लागि यस दिवस मनाउन सुरु गरिएको हो र यसका अलावा बाल्यकालमा क्यान्सर भएका बालबालिकाहरूको लागि सहयोग र साथ दिने हिसाबले पनि यस दिवसको रूपरेखा तयार गरिएको छ मित्रहरू। र यस वर्षको बाल्यकाल क्यान्सर दिवसको नारा रहेको छ बेटर सर्भाइभल is achievable. हजुर, यही नाराका साथ यो वर्ष विश्व अन्तर्राष्ट्रिय बाल्यकाल क्यान्सर दिवस मनाइँदैछ मित्रहरू। र यहाँहरूलाई जानकारी गराउँछु, हरेक वर्ष विश्वभर करिब 2,80,000 जना 19 वर्ष मुनिका जनसङ्ख्यामा क्यान्सर भएको पाइन्छ। अलिक उच्च आय भएका देशमा 80% क्यान्सर भएका बालबालिकाहरूको उपचार सम्भव भएको तथ्य छ, तर न्यून आय भएका देशहरूमा भने केवल 20% मात्र उपचारबाट निको हुने तथ्य रहेको छ। र वर्ष 2022 को अन्तर्राष्ट्रिय बाल्यकाल क्यान्सर दिवस मनाइरहँदाखेरि र क्यान्सर साँच्चै नै एउटा प्राणघातक रोगको रूपमा लिइन्छ जुनसुकै उमेर समूहको भए पनि। र नेपाल जस्तो गरिब मुलुकका लागि क्यान्सर रोग आफैमा एकदमै खर्चिलो रोगको रूपमा पनि लिइन्छ। क्यान्सर भइसके पछाडि त्यसको उपचारको लागि ठुलो धनराशि खर्च गर्नुपर्ने हुन्छ र त्यो धनराशि खर्च गर्दाखेरि समेत बिरामीलाई बचाउन नसकिने अवस्था सिर्जना हुन्छ। त्यसैले परिवारमा बालबालिका अथवा कुनै पनि उमेर समूहकालाई क्यान्सर भइहाल्यो भने परिवारले ठुलो खर्च गरेर बचाउने प्रयास गर्छ र अन्तिममा धन पनि रहँदैन र बिरामी पनि नरहने अवस्था सिर्जना हुने गर्छ। धेरै बालबालिकाहरू क्यान्सरबाट पीडित भएकोले सहयोगको याचना सहितका विभिन्न पोस्टहरू हामीले सामाजिक सञ्जालमा देख्ने गर्छौँ, पत्र पत्रिकाहरूमा आउने गर्छन्। यसैले क्यान्सर साँच्चै नै एउटा भयावह रोगको रूपमा र एउटा साह्रै खर्चिलो र साह्रै चाहिँ डरलाग्दो रोगको रूपमा हामीले लिने गर्छौँ मित्रहरू। र अझ बालबालिकामा हुने क्यान्सरले त झन् जोखिम बढाउँछ। एक त बालबालिकाको उमेरले गर्दाखेरि पनि त्यो जोखिम बढ्छ, त्यसमाथि अन्य विभिन्न कारणहरू पनि सहयोगी बनिदिन्छन्। आज अन्तर्राष्ट्रिय बाल्यकाल क्यान्सर दिवसको सन्दर्भमा मैले यहाँहरूको लागि छुट्याएको विषय रहेको छ, बालबालिकामा क्यान्सर जस्तो घातक रोग लाग्न नदिन कसले के गर्नु पर्ला त। यो विषय मैले यहाँहरूमा छुट्याएको छु। यो विषयमा यहाँहरूले आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। आफ्ना विचार राख्नको लागि यहाँहरूले हामीलाई टेलिफोन गर्ने नम्बर 44 20 033, हाम्रो स्टुडियोको नम्बर 44 20 033 रहेको छ। तपाईँको लागि छुट्याएको टेलिफोन नम्बरमा तपाईँले टेलिफोन गरेर आज राखिएको विषयमा आफ्ना गहन र तार्किक विचारहरू संयमित भाषामा राख्न सक्नुहुनेछ। मित्रहरू, बालबालिकामा क्यान्सर जस्तो घातक रोग लाग्न नदिन कसले के गर्नु पर्ला, यही विषय आज हामीले छुट्याएका छौँ र आज यहाँहरूको लागि छुट्याएको विषयमा हामी विचार लिनेछौँ र विभिन्न यससँग सम्बन्धित व्यक्तित्वहरूबाट केही जानकारी दिने पनि मेरो प्रयास रहनेछ मित्रहरू। र सुरुवातमा एउटा गीत यहाँहरूमाझ राख्दैछु। हामी सकारात्मक बनाऔँ र समयको महत्त्वलाई बुझौँ भन्ने भावको गीत रहेको छ। शिशिर रेग्मीले गीतलाई स्वरबद्ध र सङ्गीतबद्ध गर्नुभएको छ। रमेश नेपाल गुरुले गीतलाई लिपिबद्ध गर्नुभएको छ। यो गीत सुनौ। गीत पछाडि समय रहनेछ छोटो व्यापारिक विश्रामको। व्यापारिक विश्रामबाट हामी फर्केर आउनेछौँ र आज राखिएको विषयमा यहाँहरूका विचारहरू सुन्नेछौँ।
समयको प्रवाहमा केही पायो केही छुट्यो, जिन्दगीको एउटा दिन आज पनि बित्यो। समयको प्रवाहमा केही पायो केही छुट्यो, जिन्दगीको एउटा दिन आज पनि बित्यो, आज पनि बित्यो। लड्नु कतै त उठ्नु कतै, जुट्नु र टुट्नु कतै, आशा निराशा हाँसो र आँसु पिएर बस्नु सबै, यति मात्रै हो कि जीवन, अरू केही छुट्यो। जिन्दगीको एउटा दिन आज पनि बित्यो, आज पनि बित्यो। गाली कतै त ताली कतै, घृणा र माया कतै, बन्धन कतै त मुक्ति कतै, हार्नु र जित्नु कतै, यति मात्रै हो कि जीवन, अरू केही छुट्यो। जिन्दगीको एउटा दिन आज पनि आज पनि बित्यो समयको प्रवाहमा, केही पायो केही छुट्यो, जिन्दगीको एउटा दिन आज पनि बित्यो। समयको प्रवाहमा केही पायो केही छुट्यो, जिन्दगीको एउटा दिन आज पनि बित्यो, आज पनि बित्यो।
बचत मात्र होइन, स्मार्ट बचत गरौँ। हजुर मित्रहरू, माछापुच्छ्रे ब्याङ्कद्वारा प्रायोजित प्रस्तुति विचार मञ्चमा पुनः स्वागत छ। र अब बचत मात्रै गर्ने दिन गए, अब स्मार्ट बचत गर्नुपर्छ। माछापुच्छ्रे ब्याङ्कमा यहाँहरूले खाता खोल्नुभयो भने स्वतः यहाँहरूको स्मार्ट बचत हुन्छ नै, किनभने माछापुच्छ्रे ब्याङ्कमा एउटा खाता खोलिसके पछाडि सम्पूर्ण स्मार्ट ब्याङ्किङ सुविधा एउटै खाताबाट प्राप्त गर्न सकिन्छ। त्यसैले अब बचत होइन, स्मार्ट बचत गरौँ र जसको लागि यहाँहरू सबैले रोज्नै पर्ने, छान्नै पर्ने ब्याङ्क माछापुच्छ्रे ब्याङ्क हो। र माछापुच्छ्रे ब्याङ्कको यहाँको नजिकको कुनै पनि शाखामा यहाँले स्मार्ट खाता खोल्न सक्नुहुन्छ। स्मार्ट खाता खोल्नलाई एउटा निश्चित शाखामा जानुपर्ने होला भन्ने यहाँहरूमा लागेको छ भने त्यो होइन। माछापुच्छ्रे ब्याङ्कको जुनसुकै शाखामा खोलिएको खाता पनि त्यो स्मार्ट खाता नै हुन्छ मित्रहरू। त्यसैले यहाँहरू खाता खोल्नको लागि स्मार्ट ब्याङ्किङ खाता, स्मार्ट खाता खोल्नको लागि माछापुच्छ्रे ब्याङ्कलाई नै सम्झिनुहोला भन्दै प्रस्तुतिलाई अगाडि बढाउँदैछु। र माछापुच्छ्रे ब्याङ्कद्वारा प्रायोजित प्रस्तुति विचार मञ्चमा हामी समसामयिक विषयमा यहाँहरूको विचार लिने गर्दछौँ। र समसामयिक विषयको कुरा गर्दाखेरि आज अन्तर्राष्ट्रिय बाल क्यान्सर दिवस रहेको छ र आज मैले यही विषयलाई यहाँहरूमाझ उठान गरेको छु मित्रहरू। बालबालिकामा क्यान्सर जस्तो घातक रोग लाग्न नदिन कसले के गर्नु पर्ला, आज यहाँहरूको लागि छुट्याएको विषय यही रहेको छ। आज यहाँहरूको लागि छुट्याएको विषयमा आफ्ना विचार राख्नको लागि यहाँहरूले टेलिफोन गर्न सक्नुहुन्छ। 44 20 033 हामीले टेलिफोन नम्बर खुल्ला गरेका छौँ। तपाईँको लागि खुल्ला गरेको टेलिफोन नम्बरमा तपाईँले टेलिफोन गरेर आज राखिएको विषय बालबालिकामा क्यान्सर जस्तो घातक रोग लाग्न नदिन कसले के गर्नु पर्ला, यो विषयमा आफ्ना विचार राख्न सक्नुहुन्छ मित्रहरू। र मित्रहरू, नेपालमा वार्षिक करिब 1500 बालबालिकामा क्यान्सर हुन सक्ने अनुमान गरिएको छ। र हिजो कान्ति बाल अस्पतालले अन्तर्राष्ट्रिय बाल क्यान्सर दिवस 2022 को अवसरमा गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अस्पतालका निर्देशक डाक्टर अजित रायमाझीले जनस्वास्थ्य समस्याको दृष्टिकोणबाट हेर्दा बाल क्यान्सर सम्पूर्ण क्यान्सरहरूमा 8औं र बाल स्वास्थ्य समस्यामा 9औं प्रमुख जनस्वास्थ्य समस्या रहेको बताएका छन्। र नयाँ बिरामीहरूमध्ये बाल क्यान्सरको उपचार हुने नेपालका सम्पूर्ण अस्पतालहरूमा आइपुग्ने बालबालिकाहरूको संख्या जोड्दा करिब 1/3 मात्र पूर्ण रूपमा उपचार लिएको देखिन्छ र बहुसंख्यक क्यान्सर लागेका बालबालिकाहरूले उपचार नलिनुमा आर्थिक कारणका साथसाथै बालबालिकाहरूमा हुने क्यान्सर उपचारबाट निको पार्न सकिन्छ भन्ने चेतनाको कमी भएको पनि कान्ति बाल अस्पतालका प्रमुखले बताएका छन्। र अस्पतालका बाल क्यान्सर रोग विशेषज्ञ डाक्टर विष्णुरथ गिरीका अनुसार क्यान्सर उपचार हुने अस्पतालहरूमा आइपुगेका मध्ये पनि 20 देखि 30% बालबालिकाहरू आर्थिक अभावका कारण उपचार नगरिकनै वा उपचारलाई बिचैमा छाडेर फर्किने गरेका छन् मित्रहरू। र उनले भनेका छन्, विकसित देशहरूमा 85 देखि 90% क्यान्सर पीडित बालबालिका पूर्ण रूपमा निको हुने गरेका छन्। हाम्रो देशका अस्पतालमा गएर उपचार गर्नेहरूमध्ये करिब 70% निको हुने गरेको तथ्याङ्क हामीसँग छ। अनुमानित मध्ये जम्मा 1/3 मात्रै उपचार लिने गरेका छन्। र डाक्टर रायमाझीले क्यान्सर लागेका बालबालिकाहरूलाई अकाल मृत्युको मुखबाट जोगाउनका लागि पहिलो स्थापित उपचार केन्द्रहरूलाई थप सुदृढीकरण गर्ने र दोस्रो उपचारमा सबैको पहुँच पुर्याउनु आवश्यक रहेको बताएका छन् मित्रहरू। कान्ति अस्पताल, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, भक्तपुर क्यान्सर अस्पताल, पाटन अस्पताल, तिलगङ्गा आँखा अस्पताल लगायतमा बाल क्यान्सरको उपचार उपलब्ध भएको पनि मैले यहाँहरूलाई जानकारी गराएँ मित्रहरू। र सरकारको तर्फबाट बाल क्यान्सरको उपचारमा अस्पतालमा उपलब्ध सबैजसो सेवाहरू निशुल्क उपलब्ध हुने व्यवस्था गरिएको छ भने प्रत्येक बिरामीलाई 1 लाख रुपैयाँसम्मको औषधि तथा परीक्षणमा अनुदान उपलब्ध गराइएको छ। विश्व स्वास्थ्य संगठनको सहकार्यमा कान्ति बाल अस्पतालमा बाल क्यान्सरको उपचारमा संलग्न नर्सिङ स्टाफहरूलाई एक चरणको तालिम प्रदान गरिएको छ भने सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँकेमा बाल क्यान्सरको उपचारको निरन्तरताको लागि सहकार्य गरी एक चरणको तालिम सम्पन्न गरिएको छ र बेलायतको वर्ल्ड चाइल्ड क्यान्सर र एल्डर डे चिल्ड्रेन्स हस्पिटल तथा नेपालको टुगेदर अगेन्स्ट चाइल्डहुड क्यान्सर र रमेश गुप्ता मेमोरियल ट्रस्टसँगको सहकार्यमा कान्ति बाल अस्पतालमा बाल क्यान्सर सम्बन्धी नर्सिङ विषयको एक वर्षीय तालिम सञ्चालन गर्ने तयारी रहेको पनि अस्पतालले जनाएको छ। साथै कान्ति बाल अस्पतालको अङ्कोलोजी वार्डमा 5 सयको हाई डिपेन्डेन्सी युनिट स्थापनाको तयारी अन्तिम चरणमा पुगेको छ र बाल क्यान्सरको उपचार गर्दा हुने खर्चभन्दा उपचार नगर्दा हुने क्षति राज्यको लागि महँगो हुन्छ भन्ने प्रमाणित भइसकेको छ मित्रहरू। त्यसैले बाल क्यान्सरको उपचारमा राज्यको तर्फबाट थप सहयोग र सहुलियतको आवश्यकता टटकारो रूपमा देखिएको पनि डाक्टर रायमाझीको भनाइरहेको छ मित्रहरू। र आज मैले अन्तर्राष्ट्रिय बाल क्यान्सर दिवसको सन्दर्भमा यहाँहरूको विचार लिने जमर्को गरिरहेको छु। बालबालिकामा क्यान्सर जस्तो घातक रोग लाग्न नदिन कसले के गर्नु पर्ला, यही विषय मैले यहाँहरूको लागि छुट्याएको छु। आज राखिएको विषयमा यहाँहरूले आफ्ना विचार राख्नको लागि हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। 44 20 033 यहाँहरूको लागि हामीले छुट्याएको टेलिफोन नम्बर रहेको छ र यहाँहरूको लागि छुट्याएको टेलिफोन नम्बरमा यहाँहरूले टेलिफोन गरेर आज राखिएको विषयमा आफ्ना विचार पनि राख्न सक्नुहुनेछ मित्रहरू, विचार पक्कै पनि राख्न सक्नुहुनेछ। र मैले आजको यो विषयमा कुराकानी गर्नको लागि वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर कृष्ण पौडेल, जो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक पनि हुनुहुन्छ, उहाँलाई टेलिफोन गर्ने प्रयास गर्दैछु र उहाँको टेलिफोन उठ्यो भने हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। डाक्टर कृष्ण पौडेल वरिष्ठ बालरोग विशेषज्ञ हुनुहुन्छ, त्यसै गरिकन एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक हुनुहुन्छ र उहाँलाई मैले टेलिफोन प्रयास गरिरहेको छु र उहाँसँग हामी आजको दिवसको सन्दर्भमा कुराकानी गर्नेछौँ र बालबालिकामा हुने क्यान्सर के कारणले हुन्छ र उपचार पद्धतिहरू के छ र यो रोग लाग्नै नदिन के गर्नुपर्छ, यी विषयहरूमा उहाँसँग हामी कुराकानी गर्नेछौँ। वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर कृष्ण पौडेल उहाँ कान्ति बाल अस्पतालको निर्देशक पनि भइसक्नु भएको छ। डाक्टर साहब नमस्कार।
नमस्कार।
डाक्टर साहब, हामी यतिखेर रेडियो सिटी एफएम 98.8 को प्रत्यक्ष प्रसारणमा छौँ। म हरिराम पौडेल, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
डाक्टर साहब, आज अन्तर्राष्ट्रिय बाल क्यान्सर दिवसको सन्दर्भमा अलिकति यहाँसँग कुराकानी गर्न मन लाग्यो, समय उपलब्ध छ?
हजुर अहिले हामी अफिस जाँदै गर्दा कुरा गर्दै जानु पर्ला जस्तो छ। हजुर
हजुर हजुर हुन्छ। हजुर, अहिले बालबालिकाहरूमा पनि क्यान्सर जस्तो भयावह र अत्यन्त खर्चिलो रोग लाग्ने गरेको छ र हिजो मात्रै सार्वजनिक गरिएको तथ्याङ्क कान्ति बाल अस्पतालले जनाए अनुसार वर्षमा झन्डै 1500 जति बालबालिकाहरूलाई चाहिँ विभिन्न खालको क्यान्सर लाग्छ भनिएको छ। यो तथ्य सुनिरहँदाखेरि यहाँ एउटा बालरोग विशेषज्ञ हुनुहुन्छ, कान्ति बाल अस्पतालमा रहेर पनि यहाँले धेरै सेवा गर्नुभयो, के भन्नुहुन्छ अहिले किन यसरी बालबालिकाहरूमा क्यान्सरको जोखिम बढिरहेको छ?
यहाँले भन्नुभएको जस्तै विश्वव्यापी रूपमा नै यो बालबालिकामा किशोर किशोरीमा असर गर्ने क्यान्सरहरू यहाँले हाम्रोमा 1500 जति हुन्छन् भने जस्तै संसारभर करिब करिब 4 लाख जति बालबालिकालाई प्रति वर्ष चाहिँ असर गर्छ भनिएको छ र यो बढ्दै गएको पनि देखिन्छ। यो बढ्दै जानेमा यहाँ एउटा कारण त यसको डिटेक्सन अथवा पत्ता लाग्ने दर बढ्दै जानु, धेरै ठाउँमा विज्ञता उपलब्ध हुनु एउटा कारण हो भने अर्को कारण विशेष गरी विभिन्न प्रकारका जोखिमहरू त्यसमा बालबालिकाले रेडिएसनको कारणले होस् अथवा अन्य वातावरणीय कारणहरूले होस्, त्यसले गर्दा क्यान्सर हुने जोखिमहरू बनाउँछ। यसमा फेरि पनि कतै कतै केही चिजहरू खानपान लगायतको हाम्रो जीवनशैलीमा भएको परिवर्तनको पनि असर देखिन सक्छ, कतै वंशानुगत कारणले हुने गर्छ। त्यसैले गर्दा बालबालिकामा हुने क्यान्सरहरू पनि धेरै प्रकारका धेरै क्यान्सरहरू छन् र यिनीहरूबाट एउटै बचावटको उपाय छैन। तर हामीले स्वस्थ रहने, स्वस्थ रहनसहन, स्वस्थ हानीबानी र स्वस्थ जीवनशैलीलाई प्रमोट गर्न सकियो भने पक्कै पनि यसबाट हुने जटिलताहरू कम गर्न सकिन्छ। र अर्को महत्त्वपूर्ण कुरा हामीले भुल्न नहुने, बालबालिकालाई हुने क्यान्सर चाहिँ विशेष गरी छिटै पत्ता लगायौँ भने धेरैलाई बचाउन सकिन्छ। त्यो चाहिँ एकदमै ठुलो महत्त्व राख्छ टाइमली डायग्नोसिसको। बेलैमा पत्ता लाग्यो भने जटिलताहरूबाट बच्न सकिन्छ र बालबालिकाको त्यो क्यान्सरबाट हुने मृत्युदर अत्यन्त कम गर्न सकिन्छ। त्यो हिसाबले चाहिँ क्यान्सर बचावटका लागि केही लक्षण देखिहाल्यो भने समयमै स्वास्थ्यकर्मी चिकित्सकलाई देखाउन सकियो भने करिब करिब 80 देखि 90% बालबालिकाको क्यान्सरहरूमा चाहिँ ज्यान बचाउन सकिन्छ। त्यसैले गर्दा अब यो बालबालिकाकै उमेरदेखि हुने यो जटिल बिमारलाई बेलैमा पत्ता लाग्नका लागि अब यसमा सबैको सहयोगको आवश्यकता छ। स्वास्थ्यकर्मी, स्वास्थ्य प्रणाली रहेका व्यक्तिहरू, किनभने हामी यहाँले भन्नुभएको जस्तै अस्पतालमा अन्तिम अवस्थामा आएका बिरामी देख्दा जहाँ केही गर्न सकिँदैन, एकदमै भावविह्वल हुन्छौँ। त्यो बालबालिकामा हुने क्यान्सरबाट ज्यान बचाउनका लागि हामी सबैले विशेष गरी कुनै बालबालिकालाई केही लक्षण छ भने समयमै चाहिँ उहाँहरूको परीक्षण हुन सक्यो भने रक्त परीक्षण गरेर, अझ धेरै भन्नुपर्दा हाम्रोमा धेरै देखिएको रगतका क्यान्सरहरू विशेष गरी ल्युकेमिया जुन चाहिँ बचाउन मिल्छ, बालबालिकाको शरीरमा रगत कम भएको जस्तो देखिने अथवा रगत बग्ने खालको रगतका डब्बाहरू जस्तो देखियो भने चाहिँ बेलैमा रगत परीक्षण गरियो भने त्यसमा पनि WBC count भन्छौँ, सेतो रक्त कोशिकाहरू, त्यसै गरी रगत जमाउने तत्त्वहरू र त्यो स्मेयर भन्छ, पेरिफेरल स्मेयर भन्छ, त्यति हेर्न सकियो भने र बेलैमा पत्ता लाग्न सकियो भने धेरैजनालाई क्यान्सरको जटिलताबाट बचाउन सकिन्छ, विशेष गरी रक्त क्यान्सरको हकमा। र अन्य क्यान्सरहरूको हकमा पनि लामो समयदेखि ज्वरो आइरहेको छ, शरीरमा केही अनयुजुअल ग्रोथ छ अथवा चाहिँ केही कतै बढेको छ, बच्चा खान मन गर्दैन, रगत कम भएको देखिन्छ, त्यस्तो छ भने स्वास्थ्यकर्मी चिकित्सककोमा समयमै पुग्यो भने बचाउन सकिन्छ। सबभन्दा बढी हामीले जोड दिनुपर्ने बालबालिकाको क्यान्सरको हकमा अर्ली डायग्नोसिस हो।
हजुर, र हामी कहाँ आज कस्तो छ भन्दाखेरि रोग लागेको थाहा पाए पनि, एक त थाहै पाइँदैन, थाहा पाए पनि अस्पताल नजाने, क्यान्सर लाग्यो भने त झन् भएको अलिअलि सम्पत्ति पनि सकिन्छ, आखिर क्यान्सर निको नै हुँदैन, किन खर्च गर्ने भन्ने सोच पनि रहेको छ। यो सोचलाई कसरी अन्त्य गर्ने डाक्टर साहब?
वास्तवमा पहिलो कुरा त हामीहरू हेल्थ सिकिङ बिहेभियर, विशेष गरी स्वास्थ्यकर्मी चिकित्सकको परामर्श लिने समस्या हुनासाथ त्यसको भन्दा अरू कुरामा बढी खर्च यहाँले भन्नुभएको जस्तै होइन, यो गर्दा भनौँ न उपचार गराउँदा स्वास्थ्यकर्मीको परीक्षण नगराइकन औषधि पसलबाटै औषधि लिएर उपचार गराउने प्रवृत्ति छ। त्यसले ठिक भएन भने छिटै, एकदमै छिटै वैकल्पिक विधिहरू प्रयोग गर्ने, जसमा धेरै पैसा खर्च भइसक्छ। त्यसैले चाहिँ दक्ष चिकित्सकहरू अहिले त हाम्रो सबैजसो प्राथमिक स्वास्थ्य केन्द्रमा चिकित्सकहरू हुनुहुन्छ, एकजना मात्रै हुनुहुन्न, दुईजना तिनजनासम्म हुनुहुन्छ, आलो पालो गरेर पनि उहाँले सेवा दिइराख्नु भएको छ। जिल्ला अस्पतालहरूमा हुनुहुन्छ। त्यसरी चाहिँ उहाँ भएको हामीसँग अहिले उपलब्ध भएको सेवाको भरपुर उपभोग गरेर पनि अर्ली डायग्नोसिस गर्न सकिन्छ। र धेरै प्राथमिक स्वास्थ्य केन्द्र र जिल्ला अस्पतालहरूमा रगत परीक्षण गर्न सकिन्छ। हेल्थ पोस्टमै पनि हाम्रो परीक्षण गर्ने सुविधा छ, धेरै ठाउँमा रक्त परीक्षण पनि गर्न सकिन्छ। यदि बालबालिकालाई केही समस्या परिरहेको छ, ठिक भइरहेको छैन भने स्वास्थ्यकर्मीको सल्लाह बमोजिम त्योभन्दा माथिल्लो अस्पताल स्वास्थ्य संस्थामा पनि जानुपर्छ। र जहाँसम्म कस्टको अथवा उपचारको कुरा छ, हाम्रो एउटा क्यान्सरको बिरामीले पाउने उपचार पर्ने उपचार भन्दा हाम्रोमा त त्यो क्यान्सरको बिरामीलाई लिएर यताउता भौतारिँदाको खर्च अथवा खाने बस्नेको खर्च झनै महँगो छ। नेपाल सरकारले पनि क्यान्सरको बिरामीहरूलाई उपचारका लागि प्रति बिरामी चाहिँ कमसेकम 1 लाखको चाहिँ उपचार खर्चको सहयोग दिन्छ। विशेष गरी सरकारी अस्पतालमा निःशुल्क शय्या, निःशुल्क परीक्षणको व्यवस्था गरिएको छ। कमसेकम कान्ति बाल अस्पतालमा क्यान्सरका बिरामीहरू आउनुभयो भने उहाँहरूको सम्पूर्ण सुविधा निःशुल्क गर्ने गरिएको छ। केही औषधिहरू हाम्रो प्रणालीमा नहुने खरिद गर्न पर्न सक्ने हो, तर अघि मैले भने जस्तै त्योभन्दा महँगो चाहिँ बाहिर खाने बस्नेमा भइरहेका तथ्याङ्क अध्ययनहरूले पनि देखिएको छ। त्यसैले गर्दा यो महँगो छ भन्ने भन्दा पनि समयमै हामी चाहिँ यो हाम्रो प्रणालीलाई नै विश्वास गरेर विशेष गरी अब आफू रहेको स्थानको नजिक हेल्थ पोस्ट होला, प्राथमिक स्वास्थ्य केन्द्र होला, जिल्ला अस्पताल होला, त्यहाँभन्दा माथि प्रादेशिक अस्पताल, क्षेत्रीय अस्पताल, त्यसै गरी केन्द्रीय अस्पतालको रूपमा कान्तिमा उपचार भइरहेको छ। भरतपुर क्यान्सर हस्पिटलमा पनि उपचार हुन्छ। अहिले त कस्तो गरेको छ भने कान्तिमा यो क्यान्सर पत्ता लागेपछि केही क्यान्सरको उपचार आफ्नै घर नजिकको ठुलो अस्पतालमा पनि गर्ने गरी चाहिँ फलोअप यताबाट हुने गरी त्यसरी पनि व्यवस्था मिलाइएको छ। त्यो सुविधा पनि उपभोग गर्न किन यस्तो भनिरहेको छु भने अघि भने जस्तै यातायातमा, खाने बस्नेमा, क्यान्सरको उपचारमा बढी एकदमै महँगो परिरहेको अवस्था पनि छ।
हजुर, र अन्तिममा आजको यो विशेष दिनमा क्यान्सर पीडित बालबालिका र उहाँका अभिभावकहरूलाई यहाँले दिने सन्देश के हुन्छ?
पक्कै पनि यो कलिलो उमेरमै क्यान्सर जस्तो जटिल रोग लागेर दुःख पाउनुभएका बालबालिकालाई जो अहिले उपचाररत हुनुहुन्छ कतिजना, उहाँहरूलाई उच्च मनोबलका साथ भविष्यमा राम्रो गर्ने चाहिँ शुभकामना दिन चाहन्छु, स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हामीले कान्ति बाल अस्पतालमै क्यान्सरको उपचार गरेका बालबालिकाहरू कतिजना डाक्टर भएका छन्, कतिजना इन्जिनियर भएका छन्, त्यो देख्दा हामीलाई एकदमै खुसी लाग्छ होइन। त्यसैले बालबालिकाका धेरै क्यान्सर समयमै पत्ता लाग्यो भने क्युरेबल छन्, उपचार सम्भव छ र उहाँहरूले नर्मल सामान्य जीवन जिउन सक्नुहुन्छ, त्यो अनुरोध गर्न चाहन्छु। र अभिभावकहरूलाई यहाँले जति दुःख पाउनुभयो अरू यस्तै क्यान्सर भएका बिरामीले नपाउन् भन्नका लागि सामाजिक क्षेत्रमा यहाँहरूले वकालत र विशेष गरी अर्ली यो छिटै निदानका लागि स्वास्थ्य संस्थामा परीक्षणका कुरा र अहिले भएका हामीले गर्न सकेका सेवा सुविधामा पनि यहाँहरूले थप सेवा सुझावका लागि यहाँहरू पनि लागिराख्नुहुनेछ, किनभने यहाँहरूको अनुभव, यहाँहरूका भोगाई, यहाँहरूका दुःखले चाहिँ योभन्दा पछि बालबालिकाका क्यान्सर भएका अभिभावक बालबालिकाले थप यहाँहरूले जस्तै दुःख पीडा नपाउन् र उहाँहरूको शीघ्र स्वास्थ्य लाभ होस् भन्ने हिसाबले हामी योजना बनाउन पनि सजिलो हुन्छ। त्यसका लागि पनि अनुरोध गर्न चाहन्छु। हामीसँग सीमित बालबालिकाकै क्यान्सरको क्षेत्रमा काम गरिरहेका चिकित्सक नर्सहरू हुनुहुन्छ। हामीले त्यो जनशक्ति पनि बढाउनु पर्नेछ र देशभर क्षमता पनि अभिवृद्धि गर्नुपर्नेछ। यसमा फेरि पनि हामीहरू सबैको सामूहिक जिम्मेवारी छ। सबै विशेष गरी हामी स्वास्थ्य मन्त्रालयसम्म यसमा पुग्छौँ। स्वास्थ्य मन्त्रालय मात्रैले सक्दैन, अर्थ मन्त्रालयसम्म जानुपर्ने हुन्छ। दरबन्दी बढाउने, पढ्ने ठाउँहरू बढाउने, तालिम दिने ठाउँहरू बढाउने क्षेत्रमा पनि हामीले काम गर्नुपर्छ। त्यसका लागि पनि हामी सबैलाई सचेत हुने यो दिनले चाहिँ सबैलाई अलिकति सचेतना दियोस् भन्ने शुभकामना सहित धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब, आजको यो विशेष दिनमा यी महत्त्वपूर्ण जानकारी र यहाँको समयको लागि
धन्यवाद।
हजुर मित्रहरू, भर्खरै हामीले कुराकानी गऱ्यौँ डाक्टर कृष्ण पौडेल, जो वरिष्ठ बालरोग विशेषज्ञ हुनुहुन्छ, त्यसै गरिकन एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको निर्देशक हुनुहुन्छ। कान्ति बाल अस्पतालको निर्देशकको रूपमा पनि उहाँले आफ्नो भूमिका निर्वाह गरिसक्नु भएको छ भने स्वास्थ्य मन्त्रालयको प्रवक्ताको भूमिकामा समेत उहाँले आफ्नो भूमिका निर्वाह गरिसक्नु भएको छ। यस्ता विशिष्ट व्यक्तित्वसँग हामीले आजको विषयसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। उहाँलाई धेरै धन्यवाद फेरि पनि व्यक्त गरेँ र यतिखेर छोटो व्यापारिक विश्राममा जाने बेला भएको छ। छोटो व्यापारिक विश्राममा जान्छौँ, फर्केर आएर यहाँहरूसँग जोडिनेछौँ र आजको विषयमा यहाँहरूका विचार सुन्नेछौँ।
प्रस्तुति विचार मञ्चमा आफ्नो स्वागत छ मित्रहरू। विचार मञ्चलाई प्रायोजन गरेको छ नेपालको सबल, सक्षम र विस्तारित बैंक माछापुच्छ्रे ब्याङ्कले। र यहाँहरूले अब बचत होइन, स्मार्ट बचत गर्नुपर्छ। त्यसैले त्यसको लागि यहाँहरूले माछापुच्छ्रे ब्याङ्कमा खाता खोल्नुपर्छ र यहाँहरूको नजिकको कुनै पनि शाखा कार्यालयमा गएर खाता खोल्न सक्नुहुन्छ र यहाँहरूले खोल्नुभएको सो खाता नै स्मार्ट खाता हुनेछ र सम्पूर्ण स्मार्ट ब्याङ्किङ सुविधा यहाँहरूले त्यही एउटै खाताबाट प्राप्त गर्न सक्नुहुनेछ। माछापुच्छ्रे ब्याङ्कद्वारा प्रायोजित प्रस्तुति विचार मञ्चमा हामी समसामयिक विषयमा यहाँहरूको विचार लिने गर्दछौँ। समसामयिक विषयको कुरा गर्दाखेरि आज अन्तर्राष्ट्रिय बाल क्यान्सर दिवस रहेको छ र आजको दिवसलाई नै मैले आजको विषयवस्तु बनाएको छु। आज यहाँहरूको लागि छुट्याइएको विषय रहेको छ, बालबालिकामा क्यान्सर जस्तो घातक रोग लाग्न नदिन कसले के गर्नु पर्ला त? यही विषय हामीले यहाँहरूको लागि छुट्याएका छौँ। आज यहाँहरूको लागि छुट्याइएको विषयमा यहाँहरूले टेलिफोन गरेर आफ्ना गहन र तार्किक विचारहरू संयमित भाषामा राख्न सक्नुहुनेछ र यहाँहरूले टेलिफोन गर्नुपर्ने नम्बर रहेको छ हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4420 033। महिला मित्र र पुरुष मित्र दुवैले 4420 033मा टेलिफोन गरेर आज राखिएको विषयमा आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। बालबालिकामा क्यान्सर जस्तो घातक रोग लाग्न नदिन कसले के गर्नु पर्ला विषय यही रहेको छ। टेलिफोन नम्बर 4420 033 रहेको छ। महिला मित्र र पुरुष मित्र दुवैको लागि तपाईँको लागि छुट्याइएको टेलिफोन नम्बरमा तपाईँले टेलिफोन गरेर आफ्ना महत्त्वपूर्ण विचारहरू राख्न सक्नुहुनेछ। मित्रहरू, क्यान्सर निकै एउटा घातक रोगको रूपमा लिने गरिन्छ। क्यान्सर रोग लागिसके पछाडि धेरै खालका समस्याहरू निम्तिन्छन्। आर्थिक समस्यादेखि लिएर परिवारमा विभिन्न खालका समस्याहरू निम्तिने गर्दछन्। यसैले पनि क्यान्सरलाई एउटा भयावह रोगको रूपमा हामीले लिने गर्छौँ। यतिखेर टेलिफोनमा आफ्ना विचार लिएर कोही मित्र आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार हजुर, बुद्धि ढकाल बनासल ढुङ्गेधाराबाट।
बीबी ढकालजी, आराम हुनुहुन्छ?
आराम हजुर।
हजुर, आजको विषय यहाँले थाहा पाउनुभयो?
बाल क्यान्सर दिवस रहेछ, त्यो दिवसै दिवस मनाउँछौँ हामीले
हजुर आज हो। हजुर।
खालि त्यसको समाधानतिर जाँदैनौँ। क्यान्सर किन लाग्छ भन्दा तपाईँको एउटा त महिलाहरूले प्रशस्त मात्रामा यो आमाको दुध खुवाउँदैनन् होइन, आफ्नो स्वास्थ्य र आफ्नो पैसाको दौडधुप, पैसा कमाउने दौडधुपमा लागेर बच्चालाई चाँडैदेखि नै तपाईँको प्याकेटका दुधहरूमा बानी पारिदिन्छन्। जुन आमाको दुध जति पौष्टिक हुन्छ 2 वर्षसम्म अनिवार्य खुवाउनु पर्ने त्यो खुवाउँदैन भन्नु। अनि भागदौडको जिन्दगी छ, त्यसले नै त्यो आमाको दुध यति उयो हुन्छ कि त्यसले हर रोगसँग लड्ने, पथरीसम्मलाई रोगसँग लड्ने क्षमता बढाउँछ कि।
हजुर हो हो
त्यसमा हामी एकदमै चुकिराखेका छौँ, विश्व नै चुकिराखेका छ। किनभने दिन प्रतिदिन एकदम भागदौड, पैसा पैसा पैसा, मान्छे खालि पैसाको पछि दौडिराखेका छन् कि संसार।
एकदमै हजुर।
अनि त्यो पैसाको पछि दौडिँदा दौडिँदा खाने चिजहरूमा पनि तपाईँको सीमित पैसा कमाउनको लागि मिसावट, बेपानी, तपाईँको भोलि अहिले चाहिँ अलिकति स्वादिलो टेस्टी हुन्छ भन्ने त्यो नाममा तपाईँको रासायनिक चिजहरू मिसावट गरिदिने खानामा विभिन्न उ गर्ने जसरी हुन्छ आफूले पैसा कमाउनु पाएको हो, अरूको स्वास्थ्य जेसुकै हो। हो यी कुराहरू केही गर्नु पर्दैन। आमाको दुध प्रशस्त रूपमा 2 वर्ष 2.5 वर्षसम्म खुवाउनु, अनि त्यसपछि तपाईँका यो रासायनिक पैसा कमाउने लोभमा यो रासायनिक तत्त्वहरू यो युज गरेर अहिले विभिन्न उत्पादनहरू निकालिरहेका छन्। ती कुराहरूमा तपाईँ हामी आफू आफूले नै मनन गरेर यस्ता कार्य हामीले गर्नु हुँदैन। यसले गर्दाखेरि अरूको बच्चाको स्वास्थ्य बिग्रिन्छ भने मेरो नि त बच्चाको स्वास्थ्य बिग्रिन्छ, अरूले गरेका चिजले गर्दा मेरो बच्चाको बिग्रिन्छ। त्यसले गर्दाखेरि म यी कुराहरूलाई टाढा राख्न चाहन्छु भनेर विश्व समाजले त्यसरी अगाडि बढ्नु भने त्यो क्यान्सर रोगबाट मुक्त पाउन सकिन्छ। होइन भने यो दिवस मनाउने अनि गर्ने मरिराखेका छन्, तपाईँको क्यान्सर लागिरहेका छन्, हुन्छन्। यो एउटा हामी दिवस भन्यो, अनि कोही कोहीले गोष्ठी पनि गर्लान्, कसैले गर्लान्। यो दुखित दिवसमा पनि उनीहरूलाई रमाउने र भेटघाट गर्ने, खुसियाली मनाउने जस्तो मात्रै हुन्छ ठुला बडालाई, त्यति मात्रै हो, अरू केही पनि फरक पर्दैन भन्दै बिदा भएर। हस्त नमस्कार।
हवस्, धेरै धेरै धन्यवाद बीबी ढकालजी, यहाँले आज राखिएको विषयमा साँच्चै नै आफ्ना महत्त्वपूर्ण विचार राखिसक्नु भएको छ। र मित्रहरू, हामी प्रस्तुतिको अन्तिम अन्तिममा छौँ र मैले यतिखेर भने क्यान्सर वैज्ञानिक डाक्टर रञ्जन मिश्रसँग केही कुराकानी गर्ने जमर्को सहित उहाँलाई टेलिफोन सम्पर्क गरेको छु। उहाँ अमेरिकाको बोस्टनमा कार्यरत हुनुहुन्छ, क्यान्सर वैज्ञानिक डाक्टर रञ्जन मिश्र। हजुर डाक्टर साहब नमस्कार।
हेलो,
हजुर डाक्टर साहब नमस्कार।
हजुर नमस्कार।
हजुर, हामी यतिखेर रेडियो सिटी एफएम 98.8 को विशेष प्रस्तुति विचार मञ्चमा छौँ। यहाँलाई हार्दिक स्वागत छ।
हजुर धेरै धेरै धन्यवाद यहाँलाई पनि।
हजुर, आज अन्तर्राष्ट्रिय बाल क्यान्सर दिवसको सन्दर्भमा यहाँसँग क्यान्सर सम्बन्धी केही छोटो कुराकानी गर्नको लागि मैले यहाँलाई सम्पर्क गरेँ। वास्तवमा यो क्यान्सर भनेको के हो र यो कसरी लाग्छ, हाम्रा मित्रहरूलाई अलिकति जानकारी दिनुहोस् न।
सर्वप्रथम त यस दिनमा मलाई चाहिँ क्यान्सरको बारेमा बोल्ने छोटो समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। क्यान्सर चाहिँ एउटा प्राणघातक रोग हो। यो चाहिँ कसरी सुरु हुन्छ भन्दाखेरि चाहिँ हाम्रो शरीर चाहिँ मा धेरै कोशिकाहरूले बनेको हुन्छ अनि ती कोशिकाहरूको बस्ने आफ्नै ठाउँ हुन्छ अनि तिनीहरू चाहिँ नियमित रूपमा मर्ने अनि फेरि नयाँ कोशिका बन्ने क्रम चाहिँ चलिरहेको हुन्छ। तर के भइदिन जान्छ भन्दा यो क्रम चाहिँ कुनै बेलामा चाहिँ विशेष गरी हामीले अहिले कोभिडले गर्दा म्युटेसन भन्ने सुनेका छौँ, त्यस्तै हाम्रो कोशिकाहरूमा पनि त्यस्तो खालको म्युटेसन अर्थात् उत्परिवर्तन हुँदा जाँदाखेरि चाहिँ कोशिकाहरूले चाहिँ आफ्नो त्यो जुन नियमित बढ्ने र मर्ने प्रक्रिया हुन्छ त्यसमा चाहिँ त्यो कन्ट्रोल गुमाउन पुग्छन् अनि त्यसले गर्दा चाहिँ त्यो कोशिकाहरू चाहिँ अनियन्त्रित तवरले तीव्र तवरले वृद्धि र विस्तार हुन जान्छन् अनि त्यसबाट चाहिँ क्यान्सर बन्न पुग्छ। अनि त्यो क्यान्सर बनेपछि चाहिँ एउटा आफ्नो बस्ने ठाउँमा मात्रै नभएर वरिपरिका तथा टाढा टाढाका अङ्गहरूलाई पनि आक्रमण गर्न पुग्छन् र बिरामीको मृत्यु हुने गर्छ।
हजुर, नेपालको एउटा तथ्याङ्क हिजो सार्वजनिक भएको छ। नेपालमा लगभग वर्षमा 1500 बालबालिकाहरू विभिन्न खालको क्यान्सरबाट प्रभावित हुन्छन् र तीमध्ये 70% को हाराहारीमा मात्र उपचारबाट निको हुने गरेको तथ्याङ्क रहेको छ। नेपालमा यी बालबालिकाहरू यसरी क्यान्सरबाट पीडित भइरहेका छन्। ठुलो मान्छेमा हुने क्यान्सर र बालबालिकामा हुने क्यान्सर चाहिँ के फरक छ र नेपालको परिप्रेक्ष्यमा क्यान्सर निकै महँगो उपचार पद्धति भएको रोगको रूपमा पनि लिइन्छ। बालबालिकालाई यो यस्तो प्राणघातक रोग, यहाँले पनि अघि भन्नुभयो एकदम प्राणघातक रोग, नेपालीमा त अझ के बुझाइ छ भन्दाखेरि क्यान्सर लागेपछि बाँचिँदैन भन्ने बुझाइ छ। वास्तवमा त्यो बुझाइ त गलत हो। अहिले पछिल्लो समय धेरै क्यान्सर लागेका बिरामीहरू निको भइरहेका छन् र अघि मैले डाक्टर कृष्ण पौडेलसँग पनि कुराकानी गरेँ, उहाँले समयमै पहिचान भयो भने निको हुन्छ भन्नुभयो। यहाँले चाहिँ के भन्नुहुन्छ नेपालको सन्दर्भलाई समेटेर भन्नुपर्दाखेरि?
अब क्यान्सर चाहिँ कस्तो भन्दा उपचार के अरे सन्चो नहुने नै भन्ने होइन, तर कुन बेलामा चाहिँ क्यान्सर थाहा हुन्छ र कुन बेलामा चाहिँ यसको निदान गर्न सकिन्छ भन्नेमा नै यस डिपेन्ड गर्ने गर्छ। यदि चाँडै क्यान्सर चाहिँ अरू अङ्गमा नफैलिँदै अथवा अन्य अङ्गहरूलाई आक्रमण गर्नु अगाडि नै चाहिँ हामीले क्यान्सर लागेको थाहा पायौँ भने चाहिँ त्यसलाई हटाउँदाखेरि चाहिँ क्यान्सर बिरामीको बाँच्ने सम्भावना चाहिँ एकदम धेरै नै रहेको हुन्छ। साथै अहिले आएका नयाँ उपचार प्रविधिहरूले चाहिँ सबै मान्छेहरूलाई नबचाए तापनि केही मान्छेहरूले चाहिँ त्यो उपचारमा चाहिँ राम्रो रेस्पोन्स गरेर चाहिँ लामो समय बाँच्ने गरेको पाइन्छ। अब त्यही भएर अहिले चाहिँ पहिलेको जस्तो अवस्था रहेको छैन। पक्कै पनि पूर्ण रूपमा हामीले यसलाई सन्चो बनाउन सक्ने चाहिँ अझै समय बाँकी नै छ, अझै हामीलाई लाग्छ होला। तर केही मान्छेहरूलाई चाहिँ राम्रो उपचार दिन सकेका छौँ। यो चाहिँ एकदम मान्छे मान्छेमा फरक हुन्छ, कोही मान्छेलाई चाहिँ त्यही औषधिले काम गर्छ भने अरूलाई गर्दैन। यस हिसाबले चाहिँ जे होस् हामी सर्टेन फ्र्याक्सन अफ पेसेन्टलाई चाहिँ हामीले राम्रो उपचार दिन सक्ने भएका छौँ। तर अब होपफुली चाँडै नै हामीले चाहिँ सबैलाई नै राम्रो उपचार दिन अथवा सबैलाई मिल्ने खालको उपचार बनाउन सक्छौँ होला। अब क्यान्सर बाल बच्चाको र उसकोमा चाहिँ तुलना गर्दाखेरि चाहिँ अब क्यान्सर हुने जुन एउटा फन्डामेन्टल मेकानिजम छ अथवा आधारभूत प्रक्रिया छ त्यो चाहिँ बच्चामा र एडल्टमा हुने चाहिँ लगभग एउटै हो।
तैपनि के चाहिँ फरक छ भन्दा बच्चाहरूमा चाहिँ अब सानो उमेरमा देखिने अनि हामीले क्यान्सर नै लागेको हुन्छ भनेर एक्सपेक्ट नगरेको हुनाले चाहिँ क्यान्सर लागेको छ कि छैन भनेर चाहिँ लगभग 1/3 बालबच्चाहरूको लाग्ने क्यान्सर चाहिँ थाहा नै नहुने र बालबच्चाको मृत्यु हुने अनि हामीलाई चाहिँ क्यान्सर लागेको हो कि होइन भनेर थाहा नहुने त्यस्तो अवस्था भएको देखिन्छ। अनि बालबच्चाहरूमा चाहिँ खास गरी चाहिँ लाग्ने क्यान्सरहरू चाहिँ रगतको क्यान्सर एकदम धेरै लाग्छ। अर्को चाहिँ स्नायु प्रणालीमा हुने क्यान्सरहरू चाहिँ यो दुईटा क्यान्सर गरेर लगभग 50-60%लाई त्यो लाग्छ भने एडल्टहरूमा चाहिँ अथवा वयस्कहरूमा चाहिँ विभिन्न अङ्गहरूमा लाग्ने क्यान्सरहरू जस्तै फोक्सोमा लाग्ने क्यान्सर भयो, स्तनमा लाग्ने क्यान्सरहरू भयो, तिनीहरू चाहिँ बढी डोमिनेन्ट हुन्छ। कस्तो खालको क्यान्सर लाग्छ भन्ने चाहिँ दुईटाहरूमा ऊ भयो। तर आधारभूत जुन प्रक्रिया हुन्छ क्यान्सर लाग्ने त्यो चाहिँ भर्खरको र अथवा ऊहरूमा चाहिँ खासै फरक हुँदैन। अनि क्यान्सरको इन्सिडेन्स अथवा कति मान्छेलाई चाहिँ क्यान्सर लाग्छ भन्ने हेर्दा चाहिँ यो चाहिँ कस्तो भन्दा उत्परिवर्तनहरू जम्मा हुँदै जाने खालको क्यान्सर भएको हुनाले चाहिँ त्यसको क्यान्सर लाग्ने ऊ चाहिँ सङ्ख्या हुन्छ, त्यो चाहिँ जति उमेर बढ्दै जान्छ त्यति नै बढी क्यान्सर लाग्ने सम्भावना बढ्दै गएको हुन्छ भने यो भर्खर जन्मेको अथवा सानो बच्चाहरूमा त एकदमै डरनाक कुरा हो। तर क्यान्सरको इन्सिडेन्स चाहिँ वयस्कको कम्पेरिजनमा चाहिँ यो बालबच्चाहरूमा चाहिँ धेरै नै कम भएको भेटिन्छ।
पाइएको छ। हजुर हजुर। र अन्तिममा एउटा प्रश्न, र यहाँ क्यान्सर वैज्ञानिक हुनुहुन्छ, क्यान्सरको सन्दर्भमा, क्यान्सर उपचारको सन्दर्भमा विभिन्न खोज र अनुसन्धानमा यहाँ सक्रिय हुनुहुन्छ। र गत केही हप्ता अगाडि यहाँको एउटा लेख पनि हामीले पढ्न पाएका थियौँ नेपालमा कान्तिपुर राष्ट्रिय दैनिकमा, क्यान्सर उपचारमा चाँदीको घेरा भनेर। र यो क्यान्सर, बालबालिकाको क्यान्सरमा पनि केही त्यस्ता नयाँ प्रविधि आएका छन् जसले गर्दाखेरि चाहिँ यो उपचार सहज होस्, र त्यो आएका छन् भने नेपालमा चाहिँ कहिलेसम्म लाभान्वित हुन सक्लान् नेपालका क्यान्सर पीडित बालबालिकाहरू? एक मिनटको समयमा उत्तर दिनुहोला।
हजुर, पक्कै पनि क्यान्सर उपचारमा चाहिँ हामी नयाँ नयाँ प्रविधिहरूको विकास भइरहेको छ, जस्तै इम्युनोथेरापीहरू भयो अनि अर्को टार्गेटेड थेरापीहरू, यिनीहरू चाहिँ अहिले नयाँ आइरहेका उपचार प्रविधिहरू हुन् जुनलाई चाहिँ मैले लगभग एक हप्ता अगाडिको कान्तिपुरको अङ्कमा चाहिँ लेख्ने प्रयास गरेको थिएँ। अब बालबच्चाहरूको उसमा पनि ती जुन जुन प्रविधिहरू आइरहेका छन् तिनीहरूले पक्कै पनि उनीहरूको क्यान्सर उपचारमा चाहिँ ठुलो टेवा पुर्याउँछन् र त्यसतर्फ चाहिँ हामीले अलरेडी जस्तै ब्लड क्यान्सरमा चाहिँ एउटा इम्युनोथेरापी कार्टी सेल थेरापी भन्ने हुन्छ, त्यो चाहिँ यो रगत को क्यान्सरमा चाहिँ एकदमै लाभदायक हुने देखिएको छ। र बच्चाहरूमा हुने सबसे मेन क्यान्सर चाहिँ त्यही हो, त्यो हिसाबले चाहिँ सायद त्यो लाभदायक हुन सक्ने देखिन्छ। तर नेपालको कन्टेक्समा चाहिँ त्यो उपचारहरू चाहिँ करोडौँ पर्ने हुन सक्ने हुँदा हामीले चाहिँ यहाँबाट इम्पोर्ट गरेर लान सकिन्छ जस्तो लाग्दैन, हामी आफैले तयार गर्नुपर्छ र त्यसको लागि चाहिँ हाम्रो सरकारले चाहिँ एउटा रिसर्च एन्ड डेभलपमेन्टको चाहिँ एउटा राम्रो वातावरण बनाउन आवश्यक छ, किनकि यही महँगा औषधिहरू चाहिँ लग्यो भने चाहिँ पूर्ण उपचारको लागि 20 करोडसम्म पर्न सक्ने देखिन्छ। त्यो हिसाबमा नेपालीहरूको गच्छेमा त पर्ने देखिँदैन। त्यो हिसाबले चाहिँ हामी आफ्नै जनशक्ति प्रयोग गरेर यदि नेपालमै बनाउन सकेको खण्डमा चाहिँ सायद हाम्रो गच्छे अनुसारको उपचार चाहिँ हामीले विकास गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर। र अन्तिममा आज अन्तर्राष्ट्रिय बाल क्यान्सर दिवस हामी मनाइरहेका छौँ विश्वभरि नै, र आजको यो दिवसको सन्दर्भमा विशेष गरिकन क्यान्सर पीडित बालबालिका र उनका अभिभावकहरूलाई यहाँ एउटा क्यान्सर वैज्ञानिकको हैसियतले के भन्न चाहनुहुन्छ?
हजुर, अब यसमा चाहिँ म उहाँहरूको प्रति त एकदम सहानुभूति प्रकट गर्न चाहन्छु। अहिले यस उपचारमा चाहिँ राम्रो प्रगति भएको छ। विकसित देशमा चाहिँ 80-90% नै 5 वर्षभन्दा बढी लामो समय बच्ने र लामो समयसम्म चाहिँ क्योर भएको देखिएको छ। त्यस्तोहरूमा चाहिँ एक्सेस पुगोस् र नेपाल सरकार चाहिँ एकदमै सिरियस भएर जति अभाइलेबल छन्, अब नयाँ बनाउने त छँदैछ, तर अभाइलेबल अथवा उपलब्ध उपचार पद्धतिहरूलाई पनि नेपालमा ल्याएर चाहिँ जो जो बिरामी हुनुहुन्छ उहाँहरूलाई चाहिँ सहज पहुँचमा लान चाहिँ आवश्यक काम गर्नुपर्दछ र स्पेसली बच्चाहरूको क्यान्सरमा चाहिँ विकसित देशमा लगभग 80-90% चाहिँ लामो समयसम्म बचाउन सक्ने देखिएको छ र यो चाहिँ नेपालमा चाँडै पुगोस् अनि भनेर म चाहिँ सरकारसँग चाहिँ अपिल गर्न चाहन्छु। र
हजुर
हजुर
हजुर, के भन्दै हुनुहुन्छ टुङ्ग्यामा अब? हजुर
हजुर, त्यही अब जस नयाँ नयाँ प्रविधिहरू आउँदैछन् उनीहरूलाई पहुँच पुगोस्, सरकारले एकदम सिरियसली लागोस्, त्यही नै उहाँहरूको लागि शुभकामना दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई आजको यो विशेष दिनमा यो महत्त्वपूर्ण जानकारी र समयको लागि।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो क्यान्सर सम्बन्धी छोटो कुरा राख्ने दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र यो हामी चाहिँ यो खालि दिन मनाउने मात्र ऊ नहोस्, ल सरकार गम्भीर भएर चाहिँ यसको यो दिनको चाहिँ मनाउन मात्रै नभएर चाहिँ त्यो आवश्यक प्रविधिहरू विकासतर्फ चाहिँ अगाडि लम्कोस् भन्दै शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद। हजुर मित्रहरू, भर्खरै हामीले बेला भएको छ। यहाँहरू सबैले यो साथको लागि धन्यवाद व्यक्त गर्दै आजको लागि पनि प्रस्तुति विचार मञ्चबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।
जीवन अरू केही छुट्यो, जिन्दगीको एउटा दिन आज पनि बित्यो, आज पनि बित्यो। समयको प्रवाहमा केही पायो केही छुट्यो, जिन्दगीको एउटा दिन आज पनि बित्यो। समयको प्रवाहमा केही पायो केही छुट्यो, जिन्दगीको एउटा दिन आज पनि बित्यो, आज पनि बित्यो।